संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी।
सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, तमु समाज युकेका अध्यक्षज्यू, तमु समाज युकेका संस्थापक अध्यक्षज्यू, तमु समाज युकेका पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, ट्रस्टीज्यूहरू, एडभाइजरज्यूहरू, सम्पूर्ण
पछाडि अलि हल्ला कम गरिदिनुहोस् त प्लिज। कार्यक्रम सुरु भयो।
आजीवन सदस्यज्यूहरू र सम्पूर्ण इष्टमित्रज्यूहरू, म यहाँहरूलाई हाम्रो तोकिएको निर्धारित समयभन्दा आधा घन्टा ढिला हुन गएकोमा क्षमा प्रार्थी चाहन्छु। आजको यस कार्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि यस हलभित्र आगलागीको घन्टी बजेमा कृपया नजिकको दुईवटा ढोकाहरू छ, ढोकाबाट बाहिर कार पार्कमा गएर बसिदिनु हुन म अनुरोध गर्दछु। जबसम्म घरभित्र प्रवेश गर्ने सूचना प्राप्त हुँदैन तबसम्म कृपया धैर्य भएर बसिदिनु हुन अनुरोध गर्दछु। हलभित्र प्रवेश गर्ने सूचना प्राप्त भए पछाडि शान्त भएर आफ्नो ठाउँमा आएर बसिदिनु हुन म पुनः निवेदन गर्दछु। आजको हाम्रो यस श्रद्धाञ्जली कार्यक्रमको संक्षिप्त रूपमा म कार्यक्रम यस अगाडि यसरी जानेछ भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसमा अब हाम्रो मुख्य कर्ताहरू र तमु समाज युकेका अध्यक्षज्यूद्वारा बुबाको फोटोमा दीप प्रज्वलन गरिनेछ। त्यस पश्चात एक मिनट मौन धारणा हुनेछ। त्यस पश्चात स्वर्गीय बुबाको जीवनी र शोक सभाको अर्थको बारेमा निवर्तमान अध्यक्ष श्री शिवकुमार गुरुङज्यूबाट जानकारी गराइनेछ। त्यसपछि परिवारको तर्फबाट समवेदना तथा धन्यवाद मन्तव्य तमु समाज युकेका सल्लाहकार तमोदी युकेका पूर्व अध्यक्ष आदरणीय दाजु श्री शोभा सिंह गुरुङज्यूबाट हुनेछ। त्यस पश्चात संस्थाको तर्फबाट श्रीमती बिन्दु कुमारी घलेज्यूबाट सन्देश तथा धन्यवाद ज्ञापन हुनेछ। त्यस पश्चात तमु समाज युकेको तर्फबाट शोक सन्तप्त परिवारलाई समवेदना पत्र हस्तान्तरण गरिनेछ। त्यस पश्चात अन्तिम श्रद्धाञ्जली पुष्पगुच्छ तथा खादा अर्पण गरिनेछ। यो चाहिँ कर्ताहरू, सङ्घ संस्थाका प्रतिनिधि, त्यसपछि पालै पालो सम्पूर्ण हामी इष्टमित्रहरूबाट स्वर्गीय बुबालाई खादा अर्पण, फुलहरू अर्पण गरिनेछ। त्यस पश्चात चियापान, जलपानको व्यवस्था गरिएको छ। जलपान पश्चात आजको हाम्रो कार्यक्रम समापन हुने जानकारी म गराउन चाहन्छु। हजुर।
कृपया एकैछिन शान्त भएर बसिदिनु म अनुरोध गर्दछु। यस शोक सभाका सभाध्यक्ष, तमु समाज युकेका अध्यक्ष आदरणीय बहिनी श्रीमती बिन्दु कुमारी गलेज्यूलाई आजको यस श्रद्धाञ्जली कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन म अनुरोध गर्दछु। स्वर्गीय बुबा श्री धनसिंह गुरुङज्यूको पवित्र स्मृतिमा तमु समाज युकेद्वारा आयोजित यस आजको श्रद्धाञ्जली कार्यक्रममा भेला भएका छौँ हामी सबैजना। उहाँको गत 22 मार्च 2026 को दिनमा उपचारकै क्रममा असामयिक निधनले हामी सबलाई स्तब्ध बनाएको छ। म व्यक्तिगत र संस्थाको तर्फबाट उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। उहाँको यस शोक सन्तप्त परिवारको इच्छा बमोजिम उहाँको पार्थिव शरीरलाई अन्तिम संस्कारका लागि उहाँकै जन्मभूमि नेपाल लैजाने तयारी भइरहेको छ। त्यसैले उहाँलाई यस कर्मभूमि बेलायतबाट विदाई गर्नुअघि हामी सबैले सामूहिक रूपमा सम्मान र प्रार्थना अर्पण गर्न पाऊँ भन्ने उद्देश्यले नै आजको यो विशेष शोक सभा आयोजना गरिएको हो। यस दुःखद घडीमा उपस्थित भई परिवारलाई आत्मीय साथ र सान्त्वना दिनुहुने तपाईँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा आभार व्यक्त गर्दछु। अब म कार्यक्रमको पहिलो चरण दीप प्रज्वलनको लागि आदरणीय कार्यकर्ताहरू तमु समाज युकेका अध्यक्षज्यूलाई अगाडि आमन्त्रण गर्दछु। धन्यवाद। साथै तमु समाज युकेका संस्थापक अध्यक्षज्यू पनि अगाडि आएर दीप प्रज्वलन गरिदिन म अनुरोध गर्दछु।
लागि हामी एक मिनट मौन धारण गर्नेछौँ। कृपया सबैजना आफ्नो ठाउँमा उभिदिनु हुन म अनुरोध गर्दछु। Time start now.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय उपस्थित महानुभावहरू, आज हामी यहाँ अत्यन्तै पीडादायी र भावुक क्षणमा भेला भएका छौँ। हाम्रा आदरणीय अभिभावक, कर्तव्यनिष्ठ समाजसेवी तथा यस समाजका ज्येष्ठ नागरिक स्वर्गीय धनसिंह गुरुङज्यूको स्मृतिमा आयोजित यस शोक सभामा उपस्थित हुनुभएका शोक सन्तप्त परिवारजन, समाजका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा पदाधिकारीज्यूहरू, तमु समाज युकेका सदस्यज्यूहरू, आफन्तजन, इष्टमित्र तथा सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा म शिवकुमार गुरुङ सादर नमस्कार तथा अभिवादन व्यक्त गर्दछु। हाम्रो समाजको एउटा दृढ स्तम्भ, हामी सबैका प्रिय एक आदरणीय पुसाज्यूको भौतिक विदाईले हामी सबैलाई स्तब्ध र मर्माहत र शोकाकुल बनाएको छ। स्वर्गीय धनसिंह गुरुङको जन्म 1934 नोभेम्बर 13 का दिन गण्डकी प्रदेश, स्याङ्जा जिल्ला, फेदीखोला 4 आक्राङ गाउँमा पिता स्वर्गीय हकिम सत्तल सिंह गुरुङ र माता स्वर्गीय लक्ष्मी सुब्बा गुरुङको कान्छो सुपुत्रको रूपमा भएको थियो। बाल्यकालदेखि नै उहाँ अनुशासित, कर्तव्यपरायण तथा गुरुङ संस्कार संस्कृतिप्रति गहिरो आस्था राख्ने व्यक्तित्व हुनुहुन्थ्यो। गाउँमै प्रारम्भिक शिक्षा हासिल गरी जीवनका मूल्य मान्यताहरू आत्मसात गर्नुभएका उहाँ सन् 1951मा ब्रिटिस गोर्खा सेनामा भर्ती भई आफ्नो गौरवपूर्ण सैनिक यात्रा प्रारम्भ गर्नुभयो। गाउँबाट पैदल तथा रेल मार्ग हुँदै भारतको लेहरा पुगेर भर्ती हुनुभएका उहाँले मलेसियाको सुङ्गै पटानी स्थित तालिम केन्द्रमा प्रारम्भिक प्रशिक्षण पुरा गर्नुभयो। त्यस पश्चात सेकेन्ड 6 जिआर क्विन्स गोर्खा राइफल्समा आबद्ध भई 15 वर्षसम्म अत्यन्त निष्ठा, अनुशासन र समर्पणका साथ सेवा गर्नुभयो। सेवाकालमा मलेसिया, ब्रुनाई, सिङ्गापुर तथा हङकङमा उत्कृष्ट कार्य सम्पादनका आधारमा उहाँ कोर्पोरल पदमा पदोन्नति हुनुभयो। सन् 1966मा अनुकरणीय सेवा एक्जाम्पलरी सर्भिसका साथ उहाँले ससम्मान अवकाश प्राप्त गर्नुभयो। अवकाशपछिको जीवनमा पनि उहाँ कहिल्यै थाक्नु भएन। उहाँको जीवन समाज सेवामै समर्पित रह्यो। गाउँमा केही समय सेवा गरेपछि सन्तानको उच्च शिक्षाका लागि पोखरा बसाइँ सर्नुभयो। पोखराको रामबजार क्षेत्रमा सञ्चालन गर्नुभएका गुरुङ मेडिकल मार्फत उहाँले सर्वसाधारणलाई स्वास्थ्य सेवा प्रदान गर्नुभयो। यसै कारण उहाँलाई धेरैले स्नेह र आदरपूर्वक गुरुङ मेडिकलका गुरुङ बुवा भनेर चिन्ने गर्थे। समयको परिवर्तनसँगै सन् 1999मा आवासीय भिसा प्राप्त भएपछि उहाँ सपरिवार सहित बेलायत आउनुभयो र लन्डनको अल्पटन तथा लुइसाम क्षेत्रमा बसोबास सुरु गर्नुभयो। बेलायतमा रहेर पनि उहाँले तमु समाज युके, तमुधि युके, फेदीखोला समाज युके को आजीवन सदस्य रही उहाँले गुरुङ भाषा, भेषभूषा तथा संस्कार संस्कृतिको संरक्षण सम्वर्धनमा अमूल्य योगदान दिनुभयो। उहाँको व्यक्तित्वको अर्को सुन्दर पक्ष उहाँको साहित्यिक र सांस्कृतिक रुचि थियो। सधैँ गुरुङ भेषभूषामा सजिने उहाँ गुरुङ गीत गाउने, कविता लेख्ने तथा सुनाउने गर्नुहुन्थ्यो। आफ्ना रचनाहरू सुनाउन अघि बाबु तिम्रो समय छ कि छैन भनेर सोध्ने उहाँको विनम्रता हाम्रो लागि अनुकरणीय उदाहरण हो। पितृलाई भगवान सरह मान्नुपर्छ र हामी हाम्रो संस्कार भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने उहाँको दृढ विश्वास थियो। धर्मपत्नी रामसुवा गुरुङसँगको सुखद वैवाहिक जीवनमा उहाँका दुई छोरा, एक छोरी, बुहारी, ज्वाइँ र नाति नातिनी र तीन पनातिनीहरू हुनुहुन्छ। उहाँ एक आदर्श पति, मार्गदर्शक पिता तथा अविस्मरणीय अभिभावकको रूपमा सधैँ स्मरणीय रहिरहनुहुनेछ। उहाँको सम्झनाले आज हाम्रो आँखाहरू रसाएका छन्, मन भारी भएको छ। हामी उहाँलाई अझै धेरै समय आफ्नो माझमा अभिभावकको रूपमा देख्न चाहन्थ्यौँ, तर प्रकृतिको नियम र समयको यो चक्रलाई कसैले टार्न नसकिने रहेछ। 92 वर्षको परिपक्व उमेरमा स्वास्थ्यमा समस्याका कारण लुइसाम अस्पतालमा उपचारात रहँदा गत 22 मार्च 2026 का दिन उहाँले हामी सबैलाई सदा सदाको लागि बिदा गरेर जानुभयो। उहाँको निधनले परिवारको मियो उखलिएको र समाजको एउटा उज्यालो दीप, एउटा अभिभावक अथवा उज्यालो दीप निभेको अनुभूति हामी सबैले गरिरहेको छौँ। अन्तमा आज उहाँको भौतिक उपस्थिति हामी माझ नभए पनि उहाँका स्मृति, आदर्श र योगदानहरू सधैँ जीवित रहनेछन्। हाम्रो संस्कारले सिकाए अनुसार उहाँको पवित्र आत्माले सांसारिक मोह र बन्धनबाट मुक्त भई ईश्वरीय शरणमा अथवा देवचन बुद्धको काखमा अनन्त विश्राम प्राप्त गरोस् भन्ने हाम्रो साझा प्रार्थना छ। हाम्रो यो सामूहिक श्रद्धाञ्जली उहाँको आध्यात्मिक यात्राका लागि शक्ति बनोस्। हाम्रो आदरणीय पुसाजु, यस समाजका ज्येष्ठ नागरिक, तपाईँ जहाँ भए पनि हामीलाई आशीर्वाद दिइरहनुहोस् होला। तपाईँको आत्माको चिर शान्तिको कामना गर्दछु। भवतु सब्ब मङ्गलम। जय बुद्ध। ओम मणि पद्मे ओम। धन्यवाद।
मन्तव्य राखिदिनु हुन म ज्येष्ठ सुपुत्र श्री सुभाष सिंह गुरुङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, तमु समाज युकेका अध्यक्ष बिन्दु घलेज्यू, संस्थापक अध्यक्ष चित्तबहादुर गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू, कार्यक्रम कार्य समितिका सदस्य अनि सम्पूर्ण लाइफ मेम्बरहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू, हाम्रो परिवारका आफन्तजनहरू, नातेदारहरू, इष्टमित्रहरू, भाइ खलकहरू, चेलीबेटीहरू, मामलीहरू, सम्पूर्ण सम्पूर्ण इष्टमित्रलाई आज मेरो आपाको चिर शान्तिको लागि, आत्माको चिर शान्तिको लागि यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही क्षणमा अवश्य यहाँहरूले श्रद्धाञ्जली दिने कार्यक्रम हुन्छ, त्यसको लागि म अहिले नै यहाँहरूलाई सम्पूर्ण परिवारको तर्फबाट फेरि एकपल्ट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कठिन समयमा यहाँहरूको साथ, माया र समर्थनले हाम्रो परिवारलाई ठुलो बल प्रदान गरेको छ। विशेष गरी यस कार्यक्रमको आयोजना गर्ने सम्मानपूर्वक सम्पन्न गर्नु भएकोमा अध्यक्षज्यू तथा सम्पूर्ण कार्यसमितिप्रति हामी अत्यन्त आभारी छौँ। यहाँहरूको सहयोग र समर्पण हामी कहिले बिर्सिने छैनौँ। मेरो बुबाको सम्झनामा यहाँहरू सबैजना एकजुट भएर देखाउनु भएको माया र सम्मान हाम्रो लागि अमूल्य छ अनि हुनेछ। मेरो दुई शब्द टुङ्ग्याउन अघि आपाका केही कुराहरू राख्न अनुमति चाहन्छु। उहाँ अघि उहाँको जीवनीमै करिब करिब तपाईँहरूले सुनिसक्नुभयो। त्यसलाई म के थप्न चाहन्छु भने उहाँ लिडर, पितृ, बाबुआमा, इष्टमित्र, गुरु, भाषा, संस्कृति असाध्यै जोड दिने। एउटा सानो कुरा जोड्न चाहन्छु। म तमुदिन युकेमा नेतृत्व हुँदा गोर्खा कपमा जाने भयो। गोर्खा कपमा जाँदाखेरि मैले उहाँलाई भने, उहाँ तमु ड्रेस लाउनु चाहनुहुन्थ्यो, यो गोर्खा कपमा अलि एप्रोप्रिएट भएन, अरू लाउनुहोस् भने हुन्छ हुन्छ भन्नुभयो। भरे उहाँले गोर्खा कपमा जाँदा अल्डरसोटमा पुगेपछि डिक्कीमा गुरुङ ड्रेस लुकाएर लानुभएको रहेछ। मलाई छोडिसकेपछि उहाँले गुरुङ ड्रेस लाएर गोर्खा कपमा हिँड्नुभयो। सो उहाँले असाध्यै हाम्रो भाषा, संस्कृति, संस्कार, पोसाक साह्रै माया, यहाँसम्म उहाँले माया गर्नुहुन्छ। त्यसैले नै यहाँले देख्नुहुनेछ, उहाँले लगाइराखेको कपडाहरू नै मैले यहाँ डिस्प्ले गरेको छु। उहाँले हामीलाई छोडेपछि उहाँको केही कपडाहरू मिलाउन जाँदाखेरि मैले त्यो कपडा जुन देखेँ त्यो उहाँ यसरी नै थियो, जुनमा आफू आबद्ध सङ्घ संस्थाको ब्याजहरू यसरी नै राखिराख्नु भएको छ। र उहाँको लेखहरू हेरेँ, त्यो लेखमा संस्थाको मेम्बरसिप नम्बरधरि कापीमा लेखेर राख्नुभएको छ। यसबाहेक उहाँले भने जीवनको करिब करिब अन्तिमतिर उहाँ चाहिँ काय बढी खेमादी पितृ बाबुआमा नै भगवान हो, गर्न सकिन्छ र गर्ने हो भने जिउँदैमा गर बाबु, माया भन्ने कुरो तल हुँदो रहेछ, माथि हुँदैन रहेछ अनि सधैँ भन्नु। र उहाँले बिहान उठेर सधैँ आफ्नो बुवामुवा पितृहरूलाई पूजा गर्नुहुन्थ्यो र साथसाथमा उहाँले नेपालमा धर्मनिरपेक्ष भएपछि गाउँमा आफ्नै जग्गामा खेमादेवी पनि बनाउनु भएको छ र त्यसमा प्रत्येक वर्ष उहाँले पितृहरूलाई सम्झेर आफ्नै भाषामा गुरुङ भाषामै पूजाआजा गर्दै हुनुहुन्थ्यो, गर्नुहुन्थ्यो। र अहिले पनि उहाँ बिहान उठेर सधैँ गुरुङ भाषाकै प्रार्थना गर्नुहुन्थ्यो। म यहाँसँग मेरो परिवारलाई अनुमति माग्दै उही 4 हरफको गुरुङ भाषामा लेखिएको मन्त्र अथवा प्रार्थना वाचन गर्छु। मेरो परिवारले त्यो मलाई फलो गरिदिनु होला। यदि यहाँहरू पनि चाहनुहुन्छ भने हामीले भनिसकेपछि यहाँहरू भन्नु सक्नुहुनेछ। त्यो गुरुङ भाषामा छ। गुरुङ भाषा भए तापनि त्यसको उल्टा भनेको के भने पितृहरूलाई सम्झिनु, बाबाआमालाई सम्झिनु, अनि सधैँ धुपबत्ती गर्नु, अनि उहाँले हामीलाई सधैँ आशीर्वाद दिन्छ, आशीर्वाद दियो भन्ने त्यसको अर्थ छ। यति भन्दै म पुनः एकपटक मैले यहाँ छुट्याउनै नहुने तमु समाज सम्पूर्ण मेम्बरहरू तमु धुलिकाबाट आउनुभएको छ। उहाँहरू बेलुसुङबाट, कोल्मा समाजबाट, सरी कोल्मा बाँके समाजबाट, रामबजार सोसाइटीबाट, मेरो भाइको आफ्नै समाज बन्टक समाज भाइको नम्बरीहरू, साथीहरू, मेरो नम्बरीहरू, मेरो साथीहरू, मेरो श्रीमतीको फ्यामिलीहरू, मेरो बहिनी अनि मेरो ज्वाइँको परिवारहरू र उहाँको नातेदारहरू, मेरो बुहारीको नातेदारहरू, मेरो छोरा साथीभाइहरू, तिनीहरू र मेरो छोरी जुन चाहिँ आउनु सकेन आज, उसको परिवार, यहाँ धेरै धेरै इष्टमित्रहरू आउनुभएको छ। यहाँ सबैलाई पुनः एकपटक यस्तो बिजी अवस्थामा पनि यहाँ आएर मेरो बाबाको लागि चिरशान्तिको कामना गरिदिनु आउनुभएकोमा पुनः धन्यवाद दिन चाहन्छु। यति भन्दा र जस्ट बिफोर म यो मेरो आरती गर्नुभन्दा त्यो बाँड्दैन छिटो हजुर परिवारले दिनुहोस् र उहाँले यो मेरो बाको प्रार्थना जुन चाहिँ उहाँले सधैँ गर्नुहुन्थ्यो पितृको लागि, उहाँ पनि पितृ हुनुभयो र म त्यो वाचन गर्न चाहन्छु। त्योभन्दा अगाडि I just like to say a few words to my friends and family, especially the mayor, former mayor of Brent Council, Bhagwanji and Mrs. Thank you very much for coming and paying tribute to my dad. Thank you. I really appreciate it. Your help. Thank you. यति भन्दै यो गुरुङ भाषामा छ, छोटो छ, ठिकै छ, म भन्दै पनि गर्छु, यहाँले फलो गर्न चाहनुहुन्छ गर्नुहोस्, नत्र मेरो फ्यामिली मेरो फ्यामिलीहरूलाई चाहिँ विशेष गरेर
पछाडि पास पास गर्दै इन्डिभिजुअल।
म यता दिन्छु, तपाईँहरू पास गर्दै जानुहोस्।
हस्, धन्यवाद। खेमा टोबा तमुकी मूल मन्त्र अथवा प्रार्थना अब सुरु भयो। आचिबा खे आचिबेमा खेमा टोबा तमुकी खिफुइ थेबा टुफुइ थेबा छिमी बाबा सोझोबा फोलाबा यो नङ्गल सिफ्योबा मेतै आर तयासे मोर केबा एर्टिबा मेसुरबाजिसे खेमा तसिटिरु निलाई आसिमाल पिनु खेमा तसिटिरु निलाई आसिमाल पिनु खेमा तसिटिरु निलाई आसिमाल पिनु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक निवर्तमान महासचिव धरमबल गुरुङज्यू। यस शोक सभामा उपस्थित हुनुहुने सम्पूर्ण कार्यकर्ताहरू, आदरणीय बजे तमु समाज युकेका आजीवन सदस्य श्रीमती रामशोभा गुरुङज्यू, तमु समाज युकेका सल्लाहकार श्री सुभाष गुरुङज्यू, कार्य समिति सदस्य श्री दिनेश गुरुङज्यू, छोरी पवित्र गुरुङज्यू, बुहारीहरू, ज्वाइँ तथा समस्त घर परिवार, समाजका संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, आमा समूहका पूर्व तथा वर्तमान अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, तमु समाज युकेका सल्लाहकारज्यूहरू, कार्य समिति सदस्यज्यूहरू, शुभेच्छुकज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय इष्टमित्रहरू तथा दाजुभाइ दिदीबहिनीहरूमा म तमु समाज युकेकी अध्यक्ष बिन्दु कुमारी गुरुङ घले सादर नमन तथा हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामी सबै अत्यन्त गलुङ्गो मन लिएर यहाँ उपस्थित भएका छौँ। हाम्रो समाजका आजीवन सदस्य तथा आदरणीय ज्येष्ठ नागरिक स्वर्गीय मामा धनसिंह गुरुङज्यूको गत 22 मार्च 2026 का दिन बेलायत स्थित लुइसाम अस्पतालमा उपचारको क्रममा भएको निधनको दुःखद खबरले हामी सबैलाई स्तब्ध र मर्माहत बनाएको छ। उहाँको पार्थिव शरीर अन्तिम संस्कारका लागि नेपाल लैजाने निर्णय भएको छ, जुन उहाँको मातृभूमिप्रतिको गहिरो माया तथा परिवारको इच्छाको सम्मान हो। स्वर्गीय धनसिंह गुरुङजीको केवल हाम्रो समाजका सदस्य मात्र हुनुहुन्न थियो, उहाँ हाम्रो समाजको एक बलियो आधारस्तम्भ र मार्गदर्शक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको जीवन अनुभव, शालीनता, विनम्रता तथा समाजप्रतिको समर्पण हामी सबैका लागि सधैँ प्रेरणाको स्रोत रहनेछ। विशेष गरी उहाँले गुरुङ समुदायको संस्कार, संस्कृति र वेशभूषाप्रति देखाउनु भएको गहिरो चासो तथा समाजलाई समय अनुकूल परिमार्जन गर्दै अगाडि बढाउनु पर्ने विचारले हाम्रो समाजलाई सदैव मार्गदर्शन गरिरहनेछ। उहाँको अनुपस्थितिले हाम्रो समाजको लागि अपूरणीय क्षति हो, जसको अभाव सधैँ खड्किरहनेछ। परिवारका लागि त उहाँको निधनले एक अभिभावक गुमाउनु परेको ठुलो पीडा थपेको छ। यस दुःखद घडीमा मेरो व्यक्तिगत तर्फबाट तथा तमु समाज युकेको परिवार तर्फबाट स्वर्गीय धनसिंह गुरुङज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै यो अपूर्णीय क्षति सहन सक्ने शक्ति, धैर्य र साहस प्रदान होस् भनी कामना गर्दछु। गुरुङ संस्कार तथा बौद्ध परम्परा अनुसार उहाँको आत्माले चिर शान्ति तथा उत्तम गति प्राप्त गरोस् भन्ने हार्दिक प्रार्थना गर्दछु। अन्त्यमा उहाँको पार्थिव शरीर नेपाल लैजाने प्रक्रियामा सहयोग गर्नुहुने तथा आजको यस शोक सभामा उपस्थित भई दिवंगत आत्माप्रति सम्मान प्रकट गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै यस कार्यक्रमको सफल व्यवस्थापनमा योगदान पुर्याउनुहुने सबैप्रति आभार प्रकट गर्दै आजको औपचारिक शोकसभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
तालिका अनुसार अब समाजको तर्फबाट शोक सन्तप्त परिवारजनमा समवेदना पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ म तमु समाज युकेका अध्यक्षज्यू र संस्थापक अध्यक्षज्यूलाई अगाडि आएर शोक सन्तप्त परिवारजनमा यो समवेदना पत्र हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु। यो समवेदना पत्र ग्रहण गर्नको लागि म दुई छोराहरूलाई आदरणीय दाई सुभाष सिंह गुरुङ र दिनेश दाईलाई अगाडि अनुरोध गर्दछु। धन्यवाद। परिवारजनबाट सुरु गरिदिनु हुन म अनुरोध गर्दछु। यसपछि म तमु समाज युकेका अध्यक्षज्यू श्रीमती बिन्दु कुमारी गुरुङ घलेज्यूलाई संस्थाको तर्फबाट स्वर्गीय बुबाको फोटोमा रिट चढाइदिनु हुन म अनुरोध गर्दछु। यसपछि तमु समाज युकेका संस्थापक अध्यक्षज्यू श्री चित्रबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। यसपछि म तमुदी युकेका निवर्तमान अध्यक्ष श्री हरि गुरुङज्यूलाई अनुरोध गर्दछु। यसपछि म तमोपे लुसङ युकेका सिनियर भाइस प्रेसिडेन्ट श्री पूर्णबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। यस पश्चात तमोपे लुसङ आमा समूहकी अध्यक्ष श्रीमती बबिता गुरुङज्यूलाई पनि अनुरोध गर्दछु।
तल राखिदिनुहोस् है।
यसपछि म डेभिड गुरुङ NRNA युकेका संरक्षक उहाँलाई पनि अगाडि मञ्चमा बोलाउन गइरहेको छु।
हुन्छ हुन्छ,
यसपछि म बाँके समाज युकेका अध्यक्ष श्री नारायण गुरुङज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। रामबजार समाज युकेका अध्यक्ष श्री बलबहादुर थापाज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। बार्नेट बोरोका काउन्सिलर श्री लक्ष्य गुरुङज्यूलाई पनि म अनुरोध गर्दछु। हजुर, आज हामीले यहाँ खादाको व्यवस्था गरेको छैन, यो खादा नचढाउने भनेर। मेरो दाहिनेपट्टि यहाँ फुल ट्रेमा फुल राखिदिएको छ टेबलमा, फुल पनि त्यहीँबाट लिएर चढाइदिनु हुन म अनुरोध गर्दछु। फेदुखोला समाज युकेबाट सदस्य, फेदुखोला समाजका सदस्य श्री शिवचन्द्र गुरुङज्यूलाई म अनुरोध गर्दछु। ब्रन्टोक समाज युकेका सल्लाहकार श्री दुर्गा गुरुङज्यू, उहाँलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
यहाँ तल राखिदिनुहोस्, त्यहाँ राख।
यसपछि म साबेत मौजा समाज युकेका अध्यक्ष श्री रामबहादुर गुरुङज्यूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। तमु समाज युकेका पूर्व अध्यक्षज्यूहरू श्री शिवशरण गुरुङज्यू, श्री अर्जुन कुमार गुरुङज्यू, श्री शिवचन्द्र गुरुङज्यू, उहाँहरूलाई पनि म अनुरोध गर्दछु। त्यस पश्चात तमु समाज युकेका निवर्तमान अध्यक्ष श्री शिवकुमार गुरुङज्यू, तमु समाज युकेका आमा समूहकी अध्यक्ष श्रीमती विमला गुरुङज्यू, तमु समाज युकेका आमा समूहकी पूर्व अध्यक्ष श्रीमती माया गुरुङज्यू, स्याङ्जा समाज युकेका अध्यक्ष श्री रूपा दुर्गा गुरुङज्यू, लन्डन तमुदी युके इकाइका अध्यक्ष श्री भरत गुरुङज्यू। उहाँहरू कृपया क्रमबद्ध रूपमा अगाडि आएर स्वर्गीय बुबाको फोटोमा अन्तिम भावपूर्ण श्रद्धाञ्जली गरिदिन म अनुरोध गर्दछु। समाजको सिद्धियो कि अब होइन,
अब चाहिँ अगाडिबाट आउनु भन्नु त सबैलाई।
मिडियाबाट श्री एसके गुरुङज्यूलाई पनि अगाडि आएर स्वर्गीय बुबाप्रति श्रद्धाञ्जली अर्पण गरिदिन म अनुरोध गर्दछु। तमु समाज युकेका उपाध्यक्ष श्रीमती मिरा गुरुङज्यू पनि अगाडि आएर स्वर्गीय बुबाप्रति श्रद्धाञ्जली दिनुहुन म अनुरोध गर्दछु। अब कृपया सम्पूर्ण इष्टमित्रहरू अगाडिको लाइनबाट पालै पालो गरेर अगाडि स्वर्गीय बुबालाई अन्तिम श्रद्धाञ्जली गरिदिनु म अनुरोध गर्दछु। अगाडिको लाइनबाट कृपया बिस्तारै एक एक गरेर आइदिनु हुन अनुरोध गर्दछु। Former Mayor of Brent, Mr. Councillor Bhagwan Chauhan, please come forward, and his wife as well, please. Bhagwan Chauhan and Mrs. Bhagwan Chauhan, please. कृपया सबैजना एकैचोटि नउठिदिनु हुन म अनुरोध गर्दछु। अगाडिको लाइन उठेर उहाँहरूले सिद्धिएपछि बल्ल दोस्रो लाइन उठिदिनु हुन अनुरोध गर्दछु।
हे ईश्वर तिमीले रचेर फेरि पार्यौ नि बिचल्ली। हे ईश्वर तिमीले रचेर फेरि पार्यौ नि बिचल्ली। निर्दोष ती कलिला मुना, निर्दोष ती कलिला मुना, बाँच्लान् नि के गरी, बाँच्लान् नि के गरी। हे ईश्वर तिमीले रचेर फेरि पार्यौ नि बिचल्ली।
हारेको कर्म आँसुका धारा कसरी थामौला। हारेको कर्म आँसुका धारा कसरी थामौला। छोडेर गयो मौ बिना चल्ला, छोडेर गयो मौ बिना चल्ला, कसरी रमाउला, कसरी रमाउला। ए ईश्वर तिमीले रचेर फेरि पार्यौ नि बिचल्ली। लाला र बाला सोध्छन् नि आने के उत्तर दिउँ खैमा। लाला र बाला सोध्छन् नि आने के उत्तर दिउँ खैमा। ढाँटौमा कति मन फाट्छ झन् झन्, ढाँटौमा कति मन फाट्छ झन् झन्, कसरी सिउखैमा, कसरी सिउखैमा। हे ईश्वर तिमीले रचेर फेरि पार्यौ नि बिचल्ली।
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन।
लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ, सुन्दर फुल फुलाओ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु। नदिनु दुःख कसैलाई, धनी गरिब दुवैलाई। विचार ठुलो लिएर सबलाई माया गरेर, अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। अमूल्य बन्छ जीवन यो राम्रो काम गरेर। हिरा मोती भन्दा महँगो यो अमूल्य छ है जीवन यो। संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो। गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो।
पापले भरे त जाँदैन सागर तारेर। सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो। कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ। आत्मा त उडेर गइजान्छ, पाप लोभ भएरै रहन्छ। उडेर जाने यो आत्मा पुगिन्छ कुन्नी कुन ठाउँमा। शरीर त आगोले खाइजान्छ, खरानी पो भइजान्छ। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। धर्म गरे स्वर्गमा, पाप गरे नर्कमा। शरीर हाम्रो बोट जस्तो, मकेर जाने ढोड जस्तो। शरीर त जान्छ ढलेर, आत्माले जान्छ छोडेर। आफन्तको रुवावास, आखिरीमा खरानीको रास। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यो मान्छेको आत्मामा पुण्य र अमृत भरेमा, सुन्दर मान्छेको आत्मा त पुगिन्छ स्वर्गद्वारीमा। आफ्नै धर्मको कर्मले काटिन्छ पाप पुण्यले। मनमा धर्म भरेर जानोस् स्वर्ग तारेर। मनमा धर्म भरेर जानोस् स्वर्ग तारेर। आत्मा उडी गई गयो, हावा सरी भई गयो। कुन बेगामा उडेर कुन बेगामा पुगियो। धर्मले लान्छ स्वर्गमा, पापले लान्छ नर्कमा। धर्मको बाटो अङ्गालौँ, जुन तारा झैँ बनौ, धर्मको बाटो अङ्गालौँ जुन तारा झैँ बनौ। बोटमा फलेको फल जस्तो आमाले जन्म दिएको, सबैको जन्म यो भूमि बुद्धको जस्तो यो जुनी। पुण्य कमाऊ धर्ममा यस्तो मान्छेको चोलामा, सबैमा धर्म फैलाऊ जन्म सिद्धि गराऊ। सबैमा धर्म फैलाऊ जन्म सिद्धि गराऊ। यस्तो हाम्रो चोलामा दुधले भरौँ तन मनमा, दुराचारी फ्यालेर सदाचारी बनाउन। सत्यलाई अँगालौँ मित्र भाव बढाऊ, ओम ओम जप गर्दै देवलोकमा पुगाउन। ओम ओम जप गर्दै देवलोकमा पुगाउन।
ओम मणि पद्मे जप गरौँ, ओम वज्र गुरु जप गरौँ, ओम तारे तु तारे जप गरौँ, अपार मितको ध्यान गरौँ, भवसागरलाई पार तारौँ, मन्त्र मोलम पाठ गरौँ, पुण्य कर्म बढाउँ, मृत्यु चक्र कटाउँ, पुण्य कर्म बढाउँ, मृत्यु चक्र कटाउँ। बुद्धं शरणं पुकारौँ, धर्मं शरणं पुकारौँ, संघं शरणं पुकारौँ, धम्मं शरणं पुकारौँ। बुद्धको उपदेश सम्झेर, बुद्धको वाणी सम्झेर, दया करुणा दिएर, पवित्र आत्मा लिएर, दया करुणा दिएर, पवित्र आत्मा लिएर। बुद्ध धर्मको मार्गमा पुण्य कमाऊ धर्ममा, मान्छेको चोला भएर कुकर्मलाई त्यागेर, भक्तिको मार्ग अँगालौँ, सत्यतालाई जगालौँ, मोलम पाठ गरेर पुण्य बिउलाई छरेर, मोलम पाठ गरेर पुण्य बिउलाई छरेर। अमूल्य जीवन पाएर धरतीमा आयो जन्मेर, यो जन्मलाई उतारौँ भक्ति भाव गरेर। शरीर त एक दिन मर्नु छ, आत्माले सागर तर्नु छ, ध्यान गरौँ धर्ममा, बुद्धको महान मार्गमा। ध्यान गरौँ धर्ममा, बुद्धको महान मार्गमा। धर्मलाई साबुन बनाऊ, पाप धोई बगाऊ, शुद्ध बनाऊ सुन जस्तो, सुन्दर बनोस् फुल जस्तो। एकचोटि जन्मिने यो अजम्बरी होइन यो, देव गरौँ तप गरौँ, भक्ति माथि भर परौँ। देव गरौँ तप गरौँ, भक्ति माथि भर परौँ। सत्य धर्मको ज्योतिमा हिँडाउँ पुण्यको खोजीमा, पुण्य हुन्छ धर्ममा, निर्भर राख्नु कर्ममा। धर्ममा नक्कल नगर्नु, अमृत विषमा नभर्नु। लोभी पापी मन त्यागी हिँड्नु धर्मको घुमोडी। लोभी पापी मन त्यागी हिँड्नु धर्मको घुमोडी। शिरमा बुद्ध राख्नुहोस्, सत्यको बाटो हिँड्नुहोस्। मनमा अमृत भर्नुहोस्, दुःखदेखि तर्नुहोस्। पापदेखि भाग्नुहोस्, लोभलाई त्याग्नुहोस्। पवित्र मनले ध्यान गर्नुहोस्, बुद्धत्वले मन भर्नुहोस्। पवित्र मनले ध्यान गर्नुहोस्, बुद्धत्वले मन भर्नुहोस्। चेतन राखौँ मनलाई, दुःख नदिउँ कसैलाई। मान्छेको चोला भएर हिँडौँ कर्म गरेर। धर्मले मनलाई सजाऊ, पापदेखि बचाऊ। धर्मको दियो बालेर हिँडौँ ज्ञान छरेर। धर्मको दियो बालेर हिँडौँ ज्ञान छरेर। ज्ञानी बन्नु लोकमा, नपर्नु कहिले मोहमा। कुविचारलाई त्यागेर भित्री मैलो फ्यालेर। महान विचार अपनाऊ, बुद्ध झैँ ज्ञानी बनु। उज्यालो पारौँ अँधेरी रात, धर्मले दिन्छ पछि साथ। उज्यालो पारौँ अँधेरी रात, धर्मले दिन्छ पछि साथ। ज्ञान बुद्धि बढाऊ, भित्री मनलाई जगाऊ। धर्म पुण्य कमाऊ, सोचित्तमा मन लगाऊ। ध्यान गर्नु सत्यमा, शुद्ध राखी मनमा। अमृतले मन भर्नु, सधैँ पुण्य कमाऊ। अमृतले मन भर्नु, सधैँ पुण्य कमाऊ। अमूल्य भन्छ जीवन यो, सपना हो कि विपना हो। सुन्दर यस्तो जीवनलाई पार्नु हुन्न नरकमै। ज्ञानको बिरुवा रोपेर भक्ति भाव गरेर। सुन्दर बनोस् फुल जस्तो, पवित्र होस् गङ्गा जस्तो। सुन्दर बनोस् फुल जस्तो, पवित्र होस् गङ्गा जस्तो। असत्यलाई फ्यालेर सत्यतालाई लिएर हिँडौँ सुन्दर धरतीमा ज्ञानको ज्योति बालेर। हत्या हिंसा त्यागेर दया माया गरेर मान्छेको चोला भएर हिँडौँ कर्म गरेर। मान्छेको चोला भएर हिँडौँ कर्म गरेर।